खुसी लागेको छ। बधाई दिन पनि चाहन्छु। कुरो बुझिएन, डल्लो बन्यो, तर त्यही डल्लोले देशको इज्जत बढाउने काम गरेको रहेछ। पछि थाहा पाइयो।
भन्दा राम्रो गीत गाउने भएकोले सबैले जसो नारायण गोपाल नारायण गोपाल भन्छन्। खुसी लाग्यो, एकदमै खुसी लाग्यो है। देशको शान प्रतिष्ठा उच्च बनाउने काम गर्नुभएको र रङ्गशाला निर्माण अभियानमा चाहिँ यति धेरै सहयोग गर्नुभएकोमा आगामी दिनमा चाहिँ विकेटै विकेट लिएर ठहरे बनाइदिनु, बुझ्नुभयो नि, ठहरे बनाइदिनु है।
बरु हामीलाई चिन्दैनन् होला। स्यान्डीको देश, स्यान्डीको देश भन्ने सुनेको छु। सन्दीप लामिछानेलाई चिन्ने अवस्था छ विश्वभरि। नेपालको शिर त्यसै पनि उच्च बनाउने काम गर्नुभएको छ। उहाँ लगायत सम्पूर्ण डल्लो खेलाउने खेलाडीहरू सबैलाई शुभकामना, बधाई सरकारको तर्फबाट। निस्वार्थ भावनाले देशका लागि खेल्नु भएको छ।
होइन, सन्दीपजीलाई एउटा कुरा के, सन्दीपजीले सेन्टी भाइरसको कुनै प्रचार सामग्रीहरू अथवा गीतहरू, ट्रेलरहरू हेर्नु भएको छ?
मैले त्यो चाहिँ के भन्छ, पोस्टरहरू चाहिँ अहिले हेरेको छु, किनभने हामी अहिले चाहिँ पुरै गेमहरूमा व्यस्त हुनाले, प्र्याक्टिसहरूमा व्यस्त हुनाले चाहिँ अहिले केही पनि हेर्न पाएको छैन। त्यसको लागि एकदम समय याचना होइन, तर अहिले गएर हेरिहाल्छु अहिले।
तपाईँ चाहिँ एज अ अडियन्स तपाईँलाई धुर्मुस र सुन्तलीको कुनै एपिसोड अथवा कुनै
मेरी बासी हो, who doesn't know about it? म सानो हुँदादेखि नै हेरेँ, मेरो आमा पनि उहाँहरूको फ्यान हुनुहुन्छ होइन। सो एकदम एकदम बिग thanks, उहाँहरूले हाम्रो चाइल्डहुड यस्तो मेमोरेबल बनाउनु भयो, यस्तो रमाइलो बनाइदिनु भयो होइन। कसलाई अहिलेसम्म त्यो खड्गाजी याद छैन होला होइन? कसलाई याद छैन होला भन्नुहोस् न।
केही जान सक्छ
एकचोटि जाओ,
भाइको तर्फबाट केही स्टार्ट हुन सक्छ कि खड्गाजीको भन्ने अपेक्षा।
उहाँले भन्नुभयो होइन, उहाँ सानो हुँदादेखि हेरे भने हामीले पनि सानो हुँदा नै खेले है खेल्नु चाहिँ।
एकचोटि मलाई त त्यस्तो आउँदैन।
एकचोटि हजुरबाट जाँच त।
के भइसक्नु भएको छ। हामी पनि अन्तर्राष्ट्रिय, म पनि अन्तर्राष्ट्रिय नै कलाकार हो। हेर्नुहोस् है, त्यस्तो खतरा मलाई नेपालमा दोस्रो नारायण गोपाल भन्छन्। फेरि मान्छेले फेरि क्लियर क्लियर भन्छन्। फेरि नारायण गोपाल स्वर सम्राट होइन कि, मेरो छिमेकमा एकजना नारायण गोपाल नाम गरेको मान्छे छ, नारायण गोपाल कार्की भन्ने भयो, उसले भन्दा राम्रो गीत गाउने भएकोले सबैले जसो नारायण गोपाल नारायण गोपाल भन्छन्। खुसी लाग्यो, एकदमै खुसी लाग्यो है। देशको शान प्रतिष्ठा उच्च बनाउने काम गर्नुभएको र रङ्गशाला निर्माण अभियानमा चाहिँ यति धेरै सहयोग गर्नुभएकोमा आगामी दिनमा चाहिँ विकेटै विकेट लिएर ठहरे बनाइदिनु, बुझ्नुभयो नि, ठहरे बनाइदिनु है। यो चाहिँ।
दाइ, अब जस्तै कि यहाँ सन्दीपजीले पैसा दिनुभयो, अब यो कुरा चाहिँ वडा अध्यक्ष यानि कि प्राइम मिनिस्टरज्यूले दिनुभयो, डल्ला नै उहाँलाई thanks दिनु पऱ्यो दाइ हजुरले।
डल्लालाई टार्गेट गरेर, डल्लालाई टार्गेट गरेर। यो सबै जिम्मेवारी म मेरो काँधमा नछुन्दिनँ।
दाइ अलिकति दिनु पऱ्यो क्या।
अब खुसी लागेको छ। बधाई दिन पनि चाहन्छु। कुरो बुझिएन, डल्लो बन्यो, तर त्यही डल्लोले देशको इज्जत बढाउने काम गरेको रहेछ। पछि थाहा पाइयो। जे होस्, खैर आज विश्वभरि बरु हामीलाई चिन्दैनन् होला। स्यान्डीको देश, स्यान्डीको देश भन्ने सुनेको छु। सन्दीप लामिछानेलाई चिन्ने अवस्था छ विश्वभरि। नेपालको शिर त्यसै पनि उच्च बनाउने काम गर्नुभएको छ। उहाँ लगायत सम्पूर्ण डल्लो खेलाउने खेलाडीहरू सबैलाई शुभकामना, बधाई सरकारको तर्फबाट। निस्वार्थ भावनाले देशका लागि खेल्नु भएको छ र देशकै लागि मेरो हुर्मत उतार्ने दुर्विषय सुन्तली ठेक्ना ठेक्टीहरूले रङ्गशाला बनाउने भनेर लागेका छन्। जनताले साथ दिइरहेका छन्। सरकारले के गर्न सकिएन होला, मूलपानीको हालत त्यही छ। त्यो ग्राउन्डमा पनि एक दिवसीय खेल खेलाउने कि नखेलाउने 10 चोटि सोध्नुपर्ने अवस्था छ। तथापि देशको एउटा प्रतिष्ठाको रङ्गशाला बन्दैछ। सरकारको तर्फबाट सहानुभूति छ, सहयोग छ, हौसला दिन चाहन्छु। अब उद्घाटनमा चाहिँ हामीलाई बोलाउँछन् कि बोलाउँदैनन् कन्फ्युजन छ, जनस्तर बनिएको छ। घोषणा सभामा त बोलाए, गइयो पनि, चिया खाने पैसा छ कि छैन खल्तीमा पनि भनियो, केही आलोचना पनि भयो।
अब उहाँले ह्यान्डओभर गर्दै हुनुहुन्छ, त्यस पछाडि यो कार्यक्रम यहीँ टुङ्ग्याउन चाहन्छौँ। उपस्थितिका लागि धेरै धेरै धन्यवाद। भोलि हल हलमा चलचित्र सेन्टी भाइरस।
This is from my side.
अगाडि
अनि यो चाहिँ हाम्रो मेरो एउटा कन्ट्रिब्युसन, हाम्रो म्यानेज गर्ने मलाई साया कर्पोरेसनको तर्फबाट।
यताबाट आउनु त। 1 2 3 भन्दा 1 1 2 3 4 5 6 7 8 9 10। Okay, done.
Thank you very much है। Thank you very much है, सबैजनालाई धन्यवाद।